नमस्कार। सम्पूर्ण सिक्किमे जनसाधारणको अगाडि फेरि म एउटा अर्को भिडियो लिएर तपाईँहरूको समक्ष आएको छु। र आज सिक्किम राज्यमा पोलिटिसियन को र ब्युरोक्रेट्स को भन्ने डिफ्रेन्सिएट हामीले बुझ्न सकेको छैनौँ। किन भन्दाखेरि ब्युरोक्रेट्सले आज पोलिटिकल लिडर्सको जस्तै विषयमा चाहिँ बयानबाजी गरिरहेको हामी देख्दैछौँ र पोलिटिकल जति पनि पार्टीको मान्छेहरू हुनुहुन्छ, उहाँ चाहिँ ब्युरोक्रेट्स जस्तै काम गरिरहनु खोजेको हामी देखिरहेको छौँ। अब यसलाई एउटा इक्जाम्पलको निम्ति ल्याउँदाखेरि जुन अहिले कोरोना भाइरस कोभिड-19 को जुन चाहिँ अहिले लकडाउन पिरियड चलिरहेको छ है, यसले महामारीले गर्दाखेरि सारा सिक्किम लगायत सम्पूर्ण देश र अरू संसारभरि नै यसको एउटा महामारी, यसको एउटा डर भय एउटा पैदा भएको छ। यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू सिक्किमदेखि बाहिर बसोबासो गर्नुभएको, जति पनि आज घर नआएर बाहिरै बसोबासो गर्नुभएको भाइ बहिनीहरूलाई कुनै सपोर्ट या कुनै खाँचो पर्दाखेरि सिक्किम सरकारको अधिकारीको कन्ट्याक्ट नम्बर दिनुपर्नेमा चाहिँ एसकेएम पार्टीको विद्यार्थी मोर्चाको कन्ट्याक्ट नम्बर दिएर उहाँहरू सम्पर्क गरिरहेको हामीले देखिरहेको छौँ। र अर्को कुरा, सिक्किम सरकारका ट्रान्सपोर्टका सेक्रेटरी मिस्टर राजु ह्युमन या राजु बस्नेत भनेर उहाँलाई चिनिन्छ है, उहाँ चाहिँ एउटा पोलिटिकल लिडर जस्तै है, उहाँ चाहिँ एउटा पोलिटिकल लिडर जस्तै, उहाँ चाहिँ पोलिटिकल पार्टीको एउटा के भन्छ एमएलए या मन्त्री जस्तै चाहिँ उहाँले आज बयानबाजी गरेको पनि स्पष्ट देखेको छ। किन भन्दाखेरि हालैमा नै उहाँले एउटा पोस्ट जारी गर्नु भएको रहेछ है। हिजो हामीले जुन चाहिँ थोमस चान्डी रिटायर सेक्रेटरीको जो हुनुहुन्थ्यो, आइएफएस हुनुहुन्थ्यो, जसले चाहिँ सिक्किम पल्युसन कन्ट्रोल बोर्डको अपोइन्टमेन्ट, चेयरम्यानको अपोइन्टमेन्टमा जुन चाहिँ हामीले विरोध प्रदर्शन गरेको थियो, त्यसको विपरीत एउटा उहाँले पोस्ट जारी गरेर चाहिँ रुल 44 को उल्लङ्घन गरेको छैन, यो सबै कुरा जायज छ र यो जुन चाहिँ एडभर्टिजमेन्ट पनि छ, यसमा एउटा क्वालिफिकेसनहरू चाहिन्छ भनेर उहाँले आज एउटा पोस्ट गर्नुभएको छ। र यो पोस्ट देख्दाखेरि चाहिँ मलाई सिक्किम सरकार, सिक्किमे समाज र सम्पूर्ण सिक्किमको दाजुभाइलाई एउटा प्रश्न चिन्ह मेरोबाट एउटा क्वेसन चाहिँ म के गर्न चाहन्छु भने, जुन चाहिँ एउटा मोटर भेहिकल एक्ट 2019 अस्ति भर्खरै लागू गर्नुभएको थियो है, यो जबरजस्ती लागू गर्ने पनि ट्रान्सपोर्ट सेक्रेटरी राजु बस्नेत नै हुनुहुन्थ्यो। हेर्नुहोस् है, यो कुनै पनि सरकारले यसलाई बिल ल्याएर लागू गरेको होइन, यो एउटा सेक्रेटरी सचिवले नै एउटा जबरजस्ती गरेर एउटा यो के भन्छ मोटर भेहिकल एक्ट 2019 ल्याउनु भयो। र आज फेरि थोमस चान्डीको रिअपोइन्टमेन्टमा एक्सटेन्सनमा जुन चाहिँ चेयरम्यानसिपको उहाँलाई एउटा अपोइन्टमेन्ट गर्नुभएको छ, यसमा पनि सही हो भन्ने यो मान्छे चाहिँ सिक्किम सरकारभन्दा ठुलो हो, यो मान्छे को हो, हामीलाई यसको स्पष्टीकरण चाहिएको छ। सरकारले स्पष्टीकरण दिनु पर्यो, यो राजु ह्युमन हो कि राजु बस्नेत भन्ने मान्छे चाहिँ को हो, हामीलाई यसको स्पष्टीकरण चाहिएको छ। र उहाँलाई पनि म राजु बस्नेतज्यूलाई पनि म एउटा क्वेसन सोध्छु है, उहाँलाई क्वेसन राख्न चाहन्छु, प्रश्न राख्न चाहन्छु। सिक्किम पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यानको लागि चाहिँ अथवा एसकेएम पार्टीभित्र नै थोमस चान्डी बाहेक एसकेएम पार्टीभित्र नै सिक्किममा रैथाने पढालेखा एलिजिबल योग्य व्यक्तिहरू थिएनन्? अब यसको हामीलाई जवाब दिनु पर्यो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एसकेएम पार्टीको पोलिटिकल स्पोक्स पर्सन हो कि या चाहिँ उहाँ चाहिँ के भन्छ डिपार्टमेन्टको सचिव हो है, र उहाँ चाहिँ को हुनुहुन्छ कि विभिन्न क्वालिफिकेसन हुनुपर्ने भन्ने उहाँ चाहिँ को हुनुहुन्छ? त्यसो भए स्टेट ब्याङ्क अफ सिक्किममा यो राजु बस्नेत सरलाई म तपाईँहरूको मेरो एउटा प्रश्न, स्टेट ब्याङ्क अफ सिक्किममा जुन चाहिँ अपोइन्टमेन्ट गरेको छ चेयरम्यानको है, उहाँले चाहिँ कुन चाहिँ ब्याङ्किङ इन्स्टिट्युटबाट क्वालिफिकेसन जम्मा पार्नु भएको छ स्टेट ब्याङ्क अफ सिक्किमलाई चाहिँ चेयरम्यानसिपको लागि, यसको मलाई जवाब चाहिएको छ। र अर्को एसटिसिएस र डेन्जोङ कोअपरेटिभ सोसाइटीमा पनि जुन प्रकारको चेयरम्यानहरू नियुक्त हुनुभएको छ, उहाँले पनि कुन प्रकारले डकुमेन्ट सबमिट गर्नुभएको छ र त्यसको क्वालिफिकेसन क्राइटेरिया के के हो, यसको पनि हामीलाई उहाँले नै स्पष्टीकरण दिनु पर्यो। र त्यसर्थ ओबिसीमा पनि, ओबिसी बोर्डको पनि एउटा चेयरम्यानसिप हाम्रो एउटा नियुक्त गरेको छ, अपोइन्टमेन्ट गरेको छ। उहाँले पनि कुन चाहिँ सोसल वेलफेयरको कोर्स है गरेर चाहिँ उहाँले आज उहाँ नियुक्त भएको, यसको पनि हामीलाई छिटोभन्दा छिटो यसको स्पष्टीकरण उहाँले दिनु पर्यो। आज त्यसर्थ यस्तै विभिन्न पोस्टहरू केवल कसले पाउनु पर्ने? रैथाने सिक्किमेले पाउनु पर्यो है, सिक्किमवासीले पाउनु पर्यो, सिक्किममा बस्ने सिक्किमे, खाँटी सिक्किमेहरूले पाउनु पर्यो यो कुरा चाहिँ है, न कि यो चेयरम्यानसिप पदमा चाहिँ गैर सिक्किमेलाई नियुक्त गर्नु है। अनि अर्को कुरा चाहिँ थोमस चान्डी जो रिटायर्ड आइएफएस हुनुहुन्छ, उहाँ चाहिँ फेरि फरेस्ट सेक्रेटरी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ वन विभागको सचिव हुनुहुन्थ्यो र उहाँले चाहिँ 6 नोभेम्बर 2017को दिन एउटा नोटिफिकेसन या एडभर्टिजमेन्ट जारी गर्नुभयो, उहाँ फरेस्ट सेक्रेटरी हुँदा कि यो के के चाहिँ के भन्छ क्वालिफिकेसन हुनुपर्ने उहाँले जारी गर्नुभएको। र आज म फेरि यो कुरा फेरि म अगाडि राख्न चाहन्छु कि एडभर्टिजमेन्ट निकाल्ने मान्छेले नै त्यो अपोइन्टमेन्ट चाहिँ ऊ आफै त्यो आज अपोइन्टमेन्ट हुनुपर्ने त्यो एडभर्टिजमेन्टको द्वारा भन्यो भने चाहिँ यो चाहिँ के हो है? जसले चाहिँ एडभर्टिजमेन्ट निकाल्यो ऊ नै नियुक्त हुनुपर्ने। अब ठिक्क ऊ रिटायर पनि भयो है, उसले निकालेको एडभर्टिजमेन्ट मार्फत चाहिँ ऊ चाहिँ नियुक्त हुनुपर्ने, यो के हो? यसको पनि हामीलाई सिक्किम सरकारले नै यसको जवाबदेही हुनु पर्यो। र अर्को आज जुन चाहिँ यो के भन्छ राजु बस्नेत ज्यू हुनुहुन्छ नि, उहाँ चाहिँ सिक्किम गभर्मेन्टको के भन्छ सेक्रेटरी है, उहाँ चाहिँ सिक्किम गभर्मेन्टको सेक्रेटरीको पदमा बसेर गैर सिक्किमे जुन चाहिँ अपोइन्टमेन्ट हुँदैछ आज है, गैर सिक्किमेको अपोइन्टमेन्टमा चाहिँ सही भनेर उहाँलाई ठहराउनु भनेको चाहिँ राजु बस्नेत भन्ने मान्छे चाहिँ सिक्किम र सिक्किमे विरोधी रहेको प्रष्ट हामीले बुझेको छौँ। हामी क्लियर भएको छौँ कि आज राजु बस्नेत जुन चाहिँ सचिव हुनुहुन्छ, ट्रान्सपोर्ट सेक्रेटरी, उहाँ चाहिँ सिक्किम र सिक्किमे विरोधी चाहिँ उहाँ हो भनेर चाहिँ प्रष्ट हामीले बुझेको छौँ। त्यसर्थ अगर राजु बस्नेतज्यूले यदि सिक्किमप्रति उहाँ इमान्दार हुनुहुन्छ है, अगर उहाँको मन सफा छ सिक्किम आफ्नो आमाप्रति भनेपछि चाहिँ जुन चाहिँ उहाँले यो बयानबाजी गरेको छ, यसलाई चाहिँ उहाँले फिर्ता लिनु पर्यो है, यसलाई ब्याक लिनु पर्यो, तपाईँले ब्याक लिनु पर्यो सर। किनभने तपाईँ एउटा सेक्रेटरी मान्छे हुनुहुन्छ है, तर तपाईँले युवा वर्ग जुन चाहिँ सिक्किमको युवा वर्गको भाग खोसाउने तपाईँले काम गर्नुहुँदैछ सर। तपाईँको आउने छोराछोरीको भाग तपाईँले खोसाउनु हुँदैछ। तपाईँ आफै नै एउटा सचिव भएपछि, आफै एउटा पावरफुल पोस्टमा बसेपछि अरूलाई नदेख्ने तपाईँ अन्धा चाहिँ नभइदिनुहोस् सर। किनभने त्यस्तो बेरोजगार युवाहरू छ जसले चाहिँ आज के भन्छ कसरी चाहिँ उहाँहरू चाहिँ एउटा काम गरेर गरी खाउँ, एउटा बेरोजगार समस्या हल गरेर रोजगार पाउँ भन्ने उहाँहरूको सोच छ भनेपछि तपाईँले चाहिँ कस प्रकारले चाहिँ थोमस चान्डीको जस्तै चाहिँ रिअपोइन्टमेन्ट यो चेयरम्यानसिपमा चाहिँ तपाईँले चाहिँ समर्थन जनाउनुहुन्छ? तपाईँ अगर इमान्दार हुनुहुन्छ भने यो कुरालाई तपाईँले फिर्ता लिनु पर्यो सर। अर्को कुरा र भविष्यमा फेरि भविष्यमा कुनै पनि यस्ता जुन चाहिँ के भन्छ सिक्किम सरकारी कर्मचारीले चाहिँ यस्ता खालके बयानबाजी गर्यो भने चाहिँ सिक्किमको युवाहरूले चाहिँ सहनेवाला छैन। यो हाम्रो चुनौती सोच्दा पनि हुन्छ तपाईँले, यो तपाईँलाई वार्निङ सोच्दा पनि हुन्छ। अब चाहिँ सिक्किमको युवाले चाहिँ यो सहनेवाला छैन। पोलिटिकल पार्टीले गर्नुपर्ने काम एउटा ब्युरोक्रेट्स भएर चाहिँ आफ्नो जग्गामा आफ्नो ओहदामा बस्नु पर्यो तपाईँ, न कि पोलिटिकल पार्टी या पोलिटिकल लिडर जस्तै तपाईँले स्टेटमेन्ट दिनु पाएन तपाईँले। You are just a bureaucrats, you are not a political leader. You should remind that. अनि अर्को सिक्किम सरकार, एसकेएम सरकारलाई पनि म बिन्ती के चढाउन चाहन्छु भन्दाखेरि उहाँहरूले प्रश्न गर्नु सक्नु पर्यो आज समाजलाई, सिक्किमलाई, सबैलाई, समाजलाई उहाँले के भन्छ क्लियर गर्नु सक्नु पर्यो। उहाँ के भन्छ सरकार, सिक्किम सरकारको दायित्व के हो र एउटा ब्युरोक्रेट्सको दायित्व के हो, यसको तपाईँहरूले खुल्ला प्रकारले तपाईँले स्पष्टीकरण गर्नु पर्यो। हामीलाई यसको दायित्व बुझाउनु पर्यो। रेस्पोन्सिबिलिटी के हो, गभर्नमेन्ट अफ सिक्किमको रेस्पोन्सिबिलिटी के हो र ब्युरोक्रेट सेक्रेटरीको रेस्पोन्सिबिलिटी के हो, that should be very clear to entire Sikkimese people. हामी सबैलाई यसको तपाईँहरूले क्लियरिफाई गर्नु पर्यो।
अनि यसरी घरिघरि सरकारी कर्मचारी अथवा ब्युरोक्रेट्सले चाहिँ राजनीतिक बयानबाजी गर्यो भने चाहिँ साँच्ची नै सिक्किमको युवाले चाहिँ हाबो चाहिँ सहनेवाला छैन। आज हामीले कोभिड-19मा जुन चाहिँ एउटा लकडाउन पिरियडमा हामीले सारा सिक्किमले एक भएर यो नराम्रो हैजालाई विरोध गर्नुको लागि जुन चाहिँ लडाइँ लड्दैछ नि सर, यो चाहिँ सिक्किमे र सिक्किम जनसाधारणको निम्ति हामीले लड्दैछौँ, यो लडाइँ लड्दैछौँ। तर आज तपाईँहरूले यो लकडाउनको टाइममा चाहिँ एडभान्टेज लिएर है, फाइदा उठाएर चाहिँ सिक्किमको माटो, सिक्किमको रोजगारदेखि लिएर सबै बेच्ने काम चाहिँ नगरिदिनु होला है। र म यति नै आशा राख्छु कि सिक्किम सरकारले यो जुन चाहिँ अपोइन्टमेन्ट फिर्ता लिन्छ र सेक्रेटरी राजु जुन चाहिँ बस्नेत हुनुहुन्छ, उहाँले पनि आफ्नो बयानबाजी फिर्ता लिन्छ भनेर चाहिँ म बिन्ती गर्न पनि चाहन्छु र उहाँलाई एकपल्ट है सुझाव पनि राख्न चाहन्छु। त्यसैले म मेरो सम्पूर्ण सिक्किमे दाजुभाइको अगाडिदेखि म ओझेल हुन चाहन्छु। धन्यवाद। जय सिक्किम।